गजब काम गर्नुभएछ,
के भन्छ अरे मामा राजनीतिमा?
तपाईँले राम्रो काम गर्नुभएछ, तपाईँ जस्तो नेता कोही छैन भनेर कसैले भन्यो भने।
तपाईँ नेता रे, तपाईँ त्यो घन्टीको नेता भनेर बजारमा व्याप्त हल्ला छ पुरै।
म नेता सेता होइन हजुर, कलाकार मान्छेले कस्तो नेता सेता भन्छ?
तपाईँ घन्टीको नेता यो के हो? यो पारा के हो? यो जगको पारा के हो? यो जग यो कालो आउने गरी के गरे? अलिक सफा गर्नु सकिँदैन?
ल कहाँ कहाँ छ, रातो छैन।
अनुहार जस्तो त्यस्तै खरानी पाराको छ फेरि, जग पनि त्यस्तै, अनुहार पनि त्यस्तै।
तपाईँले अब मन पर्दैन भने अनिखेरि म यो अनुहार के अर्को लिएर आउन सक्छु तपाईँलाई भनेर सबैले सबै अनुहार मनपर्छ भन्ने छ।
अब यो किचन कस्तो छ फेरि यता?
तपाईँ जस्तो
भात चाहिँ खान मन लाग्ने हो कि नलाग्ने हो? खै
नलाएर नखाने, तपाईँले खाने गर्छ भनेर कसले ल्याउँछ?
किचन त सफा रहेछ, अनुहारभन्दा अलि राम्रो किचन रहेछ है। ए राम्रो पऱ्यो
कति ल्याङ ल्याङ गरेर आयो बिहानदेखि, कहिले के भने कहिले के भने।
मासु मिठो पारेर बनाउने। खसीको मासु ल्याएछ फेरि, त्यो खसीको मासु कुखुराभन्दा नमिठो होला फेरि,
तपाईँले जति राम्रो बनाए पनि जस दिनुहुन्न, मिठो भयो भनेर कहिले भन्नुहुन्छ र?
होइन?
भात चाहिँ हालेर अनिखेरि मागी मागी थपेर अनि फेरि पछि जति लगाएर खाने चाहिँ फ्याल्ने हो, फ्याल्नुहुन्छ आफैले।
कुचुक्क पारेको मासु बनाउनु होला फेरि, यस्तो कुचुक्क पारेको मासु बनाउनु होला, अलिकति फ्या पारेको मासु बनाउनु है। है मामा, ल्याएन कसरी हेरे, घुरेर हेर्छु है।
सिकाउने मान्छेले आफै गरे पनि त हुन्छ नि त।
चिया खाउँ भनेर बोलाएँ, अनि बिहान बिहानै फेरि एउटा ठुटो चुरोट खाने छन् क्या हाम्रो एउटा मामा चाहिँ, खालि ठुटो। ए मामा ठुटो भयो यो, ठुटो ठुटो
तर सिक्नु त दिनु पऱ्यो नि तपाईँ हातले।
ठुटो बानी नै ठुटो खाने छ, ठुटो खानु लु।
तपाईँ दिने नि अनि ठुटो दिने मान्छे अनि
ए ठुटो खानुहोस्, ठुटो खानुहोस्। सिँगै त तपाईँको भाग्यमा हुनु पऱ्यो नि खानलाई।
भाग्य त अब मन हुनु पऱ्यो नि तपाईँको।
ठुटो खानुहोस्, ठुटो खानुहोस्।
तपाईँ
तपाईँ ठुटे नेता भनेर यहाँ चाहिँ नि बजारमा त्यत्तिकै हल्ला रहेछ।
नगराउनु
ठुटो खानुहोस्, ठुटो काम गर्नुहोस्।
जहाँ एउटा चुरोट दिए पनि के खिचिरहेको क्या, एउटा चुरोट पनि आधा दिए ल हजुर।
छैन हो मामा, छैन। ठुटो चुरोट एक चुरोट खानु त, ओठ यस्तो ल्यापक्क पारेर खानु त, चुरोट खाएको हेर्नु पऱ्यो कि तपाईँले।
एउटा भात पकाउनु भात खानु हुन्छ होला नि त, किन नखाने हो?
ठुटो चुरोट खाएको हेर्नु त, ल्याएर कसरी तानेको, आमा ल
मजाक नगर्ने न मजाक नगर्ने, काम गर्ने आफू नगर्ने, शान्ति। भात पकाएर तरकारी पकाएर फेरि यो ठुटो ठुटो दिँदाखेरि पनि
ठुटे मामाले ठुटो चुरोट खाए।
वचन आउनु पऱ्यो।
भात चाहिँ मिठो पर्नु है दादा।
भात पनि मिठो हुन्छ, पानी हाल्ने त होला नि भातमा त। हुन त अब कति थोरै हाल्ने कि धेरै हाल्ने भन्ने र तपाईँले जस्तो मिठो बनायो भने जस्तै दिनुहुन्न है, हुनुहुन्छ साँच्चै।
मामा ओठ हेर्नु त एकचोटि ओठ।
अब एकछिन नाक मन पर्दैन तपाईँलाई, एकछिन आँखा मन पर्दैन, अनि के गर्ने हो अब मैले काट्ने? गजब छ भए कति पेल्न सक्यो पेल्नु पनि।
के चाहियो अरे?
अनि फेरि यसो बाहिर गएर आएको बेला चाहिँ पापड सापड एउटा ल्याउनु हुँदैन थियो।
पापड अब यहाँ गोजीमा ए 30 रुपियाँ कति पर्छ मामा पापडको?
मैले 200-300को ल्याउनु भनेर म कहिले पनि भन्दै भन्दैन,
ल 20 रुपियाँको आउँछ?
आइहाल्छ नि।
ल 20 रुपियाँको पापड ल्याउनु। हुँदा हुँदा गोजीमा 20 रुपियाँ पनि देखेन। नाम मात्रै खरानी होइन, कामै खरानी छ क्या।
जहाँ विषयमा नै कति ठुलो कुरा अरे है,
ल दाँत ख्या परिसक्यो। ल यहीँ गर्ने एकचोटि।
मान्छे त बुढो भइसक्यो, अब दाँतको कुरा गर्नुहुन्छ।
अब म त्यो टोइलेटमा हाल्ने त्यो हर्पिन र त्यो ब्रस एउटा ल्याइदिन्छु, मजाले त्यसले घोट्नु किलिक्क।
तपाईँ खोज्नु न,
मेरो दाँतै छैन, कसरी घोट्नु? दाँत भए मान्छेले घोट्ने नि।
मसँग ब्रस छैन र त्यो तपाईँले ल्याउनुपर्छ ब्रस गरेर पुऱ्याउनुहुन्छ।
ल हेर्नु, टोइलेटसम्म मै पुर्याउँछु। त्यो हर्पिन र त्यो ल्याइदिएको छु मैले, हर्पिन र त्यो ब्रस ल्याइदिएको छ, त्यो दाँत घोटेर आउनु त।
तपाईँलाई चाहिँ खोजिदिन्छु म, हेर्नु न कुन दिन ल्याएर। अनि फेरि त्यो मान्छेलाई पेल्ने पनि कति पेल्नु सक्यो
अनि त्यो अनि 20 रुपियाँको अनि ऊ लिएर आउनु, के ल्याउनु खोज्यो त्यो ल्याउनु।
कंसमा मान्छे, यो भान्जा चाहिँ कंस दुष्ट भन्न खतमै रहेछ नि है।
आमा पछिको मामा भन्थ्यो, तर कंस भन्दा पनि गई गुज्रेको मामा पऱ्यो।
20 रुपियाँ दिए पनि 2-4 हजार दिए जस्तो बच्चनलाई लागिकन
त्यो 20 रुपियाँको चाहिँ ऊ लिएर आउनु, अनि टोइलेटमा गएर त्यो घोटेर आउनु,
पैसा त मैले पनि खर्च गर्थेँ नि, सधैँ माग्ने नि भन्दा नि हो क्या।
दाँत घोटेर आउनु है। है मामा, खरानी मामा, दाँत घोटेर आउनु ल है। ओठमा फेरि यो अलिक घाउ नलागोस् है, यो ओठ फेरि यत्रो ओठ छ।
तपाईँको लागि म मेकअपै गरेर आउँ कि, मजाले फिल्ममा मेकअप गरेर आएको छु राम्रो बनाएर चट्ट अब 100 दिन न म दारी काटेर आउँछु ल, राम्रो भएर।
ल पापड लिएर आउनु मामा, पापड। होइन, दारी नकाट्नु, तपाईँलाई दारी काट्यो भने ह्यान्डसम देखिन्छ, तपाईँलाई खरानी देख्दै चाहिँ सुहाउँछ क्या मामा। है खरानी मामा, खरानी मामा।
हेर नि मामा, ल ल ल मामा पापड लिएर आउनु, पापड लिएर आउनु। अनि ब्रसले घोटिहाल्नु। त्यो हर्पिन र ब्रस चाहिँ मैले टोइलेटमा राख्दैछु है मामा।
के खाना बिग्रिनला हेर्नु पऱ्यो नि।
त्यो फेरि टोइलेट गएर दाँत घोटेर मात्रै आउनु नि, फेरि म भातै खाँदैन त।
अनि फेरि किस खाने हो तपाईँ?
त्यस भएर किस खाउँला मामा।
ए
पर्छ तपाईँले
त्यहाँ गएर त त्यो विकास बोर्डमा जाने, विकास बोर्डमा गएर दुई तला माथि जाने, अनि दुई तला माथि गएर के शाखा, योजना शाखा भन्नुभएको थियो नि, योजना शाखामा जानु पऱ्यो। त्यहाँको अब हाकिमलाई, अनि हाकिमलाई चाहिँ अब 20 वर्ष अगाडिको, अब म त 25 वर्ष लगभग त भयो, तर पहिले अब फिल्म खेले छैन नि त, पहिला त सिरियलहरूबाट सुरु गरेँ।
के भन्नु पर्यो हाकिमलाई?
अनि 20 वर्ष अगाडिको
चलचित्र कर्मीको
चलचित्रकर्मीको कार्ड बनाउनलाई
कार्डको लागि फर्म दिनुहोस्। अनि त्यस पछाडि
फर्म दिनुहोस् भन्ने, अनि फर्म माग्ने, फर्म मागेपछि अनि त्यसको लागि
के के कागजात जुटाउनु पर्यो मैले सर भन्ने।
त्यो टिप दिनुहोस् त भन्ने होइन।
टिपोट ल्याउने,
अनि त्यो ल्याएपछि अनिखेरि हजुरले अनि
टिपोट ल्याएर मलाई पनि भेट्ने, कागजात जुटाउने, कागजात जुटाएर कहाँ जाने फेरि?
भेट्ने, जुटाउने,
चुरोट तानेको छ, ओठ कालो हुने गरी चुरोट तानेको छ।
कहाँ अनि कहाँ जाने, त्यो विकास बोर्डमै जाने होला नि होइन।
हो, विकास बनाउनु गएर बुझाउने।
अब त्यो सेन्सरको त्यो ऊ चाहियो भने होइन, मैले खेलेका फिल्महरूको
हो, सेन्सरको सुरुवातमा गरेको फिल्मको सेन्सर कागज र त्यो फिल्म युट्युबमा छैन भने डाइरेक्टरले एउटा सिफारिस पत्र लेखिदिन्छ, मेरो फिल्ममा यति वर्ष अगाडि खेलेको उहाँले उक्त फिल्म युट्युबमा हालिएको छैन भनेर एउटा कागज उसले सिफारिस दुई लाइनको लेखिदिन्छ, त्यो सहित बुझाउने।
होइन। धेरै अब डाक्टर साहबहरू चिने अब त्यो त गर्नुहुन्छ होला नि। अर्को चाहिँ के छ भनेदेखि
गर्नु परेन। तपाईँ जतिको मान्छे 25 वर्ष यो फिल्म लाइनमा लाएर केही गरेको मान्छे तपाईँको गर्नु परेन।
हो, हाम्रो बेला त त्यस्तो थिएन नि त, अहिले जस्तो सजिलो थिएन। अब त्यो रिलको जमाना थियो, अनि यसो ताली बजाउने गर्ने मात्रै रोल दिन्थे होइन, त्यस्तो ठुलो रोलहरू हुँदैन थियो। अनि पहिला त म त सिरियलबाट सुरु गरेँ, अहिले मेरो अब जिरोबाट सुरु गर्नुपर्ने, आफ्नो अब फिल्म लाइनमा कोही छैन।
फिल्म लाइनमा कोही भएर हुँदैन नि, तपाईँले गरेको योगदान प्रमुख हुन्छ।
फिल्म लाइनमा पहिला कोही मान्छेहरू बाउ बाजे दाजुभाइ साथीभाइ कोही गरे भएदेखि त मलाई पनि अलिक सजिलो छिर्नलाई सजिलो हुन्थ्यो होला भनेको के, त्यो चाहिँ भनेको मैले। जस्तो जिरोबाट गरियो, जिरोबाट गरेपछि सिरियलबाट सुरु गरेँ। सिरियलमा पनि अब त्यो बेला त गाह्रो थियो, अहिले जस्तो टेक्नोलोजी होइन, अहिले जस्तो प्रविधि होइन, अब त्यो ट्याक्कै एकैछिनमा डिलिट गर्न मिल्ने। अनि त्यहाँ त यसो घोरिने रोल आउँथ्यो।
होइन, त्यो रोलले नै काम गर्छ। तपाईँ जतिको मान्छेले कार्ड पाउनुपर्छ, कार्ड हुनुपर्छ तपाईँको, त्यो कार्डको लागि तपाईँको कागजात पनि पुग्छ।
त्यो सिरियल हो, सिरियलको कुरा गरिरहेको छु मैले। अनि फिल्मको त त्यो अब थियो एउटा फिल्म खोइ पहिला युट्युबमा थियो, अहिले छैन।
हो, त्यो डाइरेक्टर जीवितै छ भने।
खोज्दाखेरि अब कहाँ खोज्नु र मैले, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, अब त्यो यो क्षेत्रबाट विस्थापित भइसक्नु भयो, खासै मैले देखाएँ।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न। म।